एकदम समय कम दिनुपर्छ। यस नेपाल स्रष्टा समाजका केन्द्रीय समितिका यस समारोहको अध्यक्ष, प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुहुने स्रष्टाज्यूहरू, यहाँ उपस्थित श्रद्धेय स्रष्टा महानुभावहरू, म त नतमस्तक छु कि यत्रो विद्वत भेलामा मैले दुई चार शब्द मेरा कुराहरू राख्न पाउँदाखेरि म अत्यन्त गौरवान्वित भएको छु। र म पनि बाठो बाठै छु, अघि उहाँले भने जस्तो चिप्लिएला भनेर म पनि बाठो छु, यहाँ लेखेर लिएर आएको छु, त्यही साह्रो पढ्छु, त्यति हुँदा चिप्लिँदैन जस्तो लाग्यो। विक्रम सम्वत 2066 सालमा सरकारी सेवाबाट निवृत्त भए पश्चात साहित्य लेखनतर्फ म लागेको हो। यसको प्रेरणाको स्रोत वरिष्ठ कथाकार स्वर्गीय वर्षु प्रधान हुनुहुन्थ्यो। कथा, कविता, गीत, उपन्यास, नियतरातर्फ मेरो लेखन निरन्तर छ। यो कुराहरू आइसकेका छ, आठवटा किताब प्रकाशित भइसकेका छ। साहित्यतर्फबाट किताब त बिक्ने हुँदैन, तर पनि गैर आख्यान र गैर साहित्यतिर लागेको छु। किनभने अब यो पेन्सनबाट खर्च गर्नुपर्ने, त्यो पेन्सनको कुरोले साहित्यको किताबहरू जाँदैन। हिजोआज अब म गैर आख्यानतिर लागेको छु। यस पुस्तकमा समावेश भएका घटना, भोगेका अनुभूत गरेका घटनाहरू यसमा समावेश छन्। अघि हाम्रो डाक्टर साहबले उल्लेख त गर्नुभयो, त्यो पक्कै हो। म जागिरी जीवनमा हुँदाखेरिका होला अथवा अरू परिवेशका कुराहरू होला। अब प्रेम र मायाको कुराहरू भनेर भन्नुभयो, प्रेम र माया बिना दुनियाँ चल्दै चल्दैन है, चल्दै चल्दैन प्रेम र माया बिना भन्यो। अब त्यो हुनु सायद त्यति नराम्रो त होइन होला है। अब त्यस कारणले त्यहाँ छन्, प्रेम र मायाका कुराहरू छन्, त्योदेखि बाहेक पनि कथाहरू छन्। अब डाक्टर साहबले अलिकति समय पाउनु भएन कि जस्तो लाग्यो मलाई एउटा त्यो कुरो। र दोस्रो कुरो के हो भने दुईटा लाइन कविता लेख्नु भएको छ भनेर मैले त्यो प्रत्येक कविताको तल, प्रत्येक कथाको तल यति सारको हैसियतले मैले दुईटा लाइन लेख्ने गरेको छु। पहिलेदेखि नै लेखेको हो, यो तेस्रो कथा हो। दुईटा कथामा यो कुरो उल्लेख गरेको छु। त्यस कारणले यसलाई म निरन्तरता दिन्छु होला। म डाक्टर साहबसँग म क्षमा चाहन्छु, म यो निरन्तरतै दिन्छु, मलाई रमाइलै लागिरहेको छ यो कुरो। अर्को, यो लेखनको क्रममा निरन्तर छ र सिक्ने क्रम पनि चलिरहेको छ। किनभने मेरो थरै पोखरेल रेल हो, को र ख हटाइदिएपछि रेल हुन्छ, रेल चलिरहन्छ, त्यो रुक्दैन, त्यो रेल चलि नै रहन्छ। सफलता पाउने आशा हुन्छ नि, हरेक कुरोमा सफलता पाउने आशा हुन्छ नि, तर कहिले यो भन्ने प्रश्न चाहिँ रहे, गाडी त चलि नै रहन्छ। सफलताको सूत्र खारिनु नै होला, तर कहिले खारिने हो त्यो मलाई थाहा छैन। आशा त होला, म पनि केही न केही सफलता पाऊँ भनेर आशा त राखेको होला, तथापि अब कहिले सफलता होला नहोला मलाई त्योसँग सरोकार छैन, म लेखि नै रहन्छु। त्यति कुरो हो। पेन्सनको रकम बचाएर यी साहित्यिक कृतिहरू प्रकाशित गरिएका छन्, त्यो कुरो मैले अघि उल्लेख गरेँ। यसमा आत्मसन्तुष्टि बाहेक अरू आशा बोकेको पनि छैन मैले। अब अहिले एउटा उपन्यास, एउटा सबाई, एउटा कविता र एउटा साहित्यिक गरेर यी तिन चारवटा किताबहरू लाइनमा छन्। अब एकदम चाँडै प्रकाशितमा हुनेवाला छन्। त्यसै कारणले मैले यो यतापट्टि सर्भाइभ हुनका लागि भनेर अब मैले साहित्यिक पार्टमा थोरै समय विश्राम लिएर म अर्कातिर लागिरहेको छु र त्यो मेरो एकदम निकट भविष्यमा नै आउँदैछ। अहिले प्रेसमै छ, दुई तिनवटा किताबहरू प्रेसमै छन्। एउटा अनुगमन मूल्याङ्कन भन्ने छ, अर्को आध्यात्मिकता र सचेतना भन्ने छ, र अर्को पर्यटनसँग सम्बन्धित छ, र अर्को किताब स्थानीयतामा क्षमता अभिवृद्धि सम्बन्धी किताब छ, र त्योदेखि बाहेक अर्को उद्यमशीलता विकास सम्बन्धी किताब। यी चार पाँचवटा किताबहरू लाइनमा छन् र यो प्रेसमा छन्। अब छिट्टै छिट्टै आउँदैछन् बजारमा। र यतापट्टि अलिक सर्भाइभ हुनका लागि पनि म यतापट्टि थोरै समय अब विश्राम लिन्छु कि जस्तो छ साहित्यिकतिर, तथापि यो साहित्यिक छुट्न चाहिँ छुट्दैन। अब लेखेर तयार गरेका पुस्तकहरू छन् जो क्रमशः प्रकाशनमा आउनेछन्। साहित्य समाजको विकृति र विसङ्गतिको उजागर हो र सोको निराकरणका लागि हुनुपर्छ भन्ने मेरो धारणा हो।
अब साहित्यमा के होला, कसो होला, यी समाजकै भएका विकृति र विसङ्गतिको उजागर गर्ने हो जस्तो मलाई लाग्छ। र त्यसैमा केही न केही रूपमा आफ्नो विचारहरू त्यो साहित्यमा दिएकै हुन्छ नै। र साहित्य लेखनका नाममा क्लिष्ट शब्द, आडम्बरीपन, खोक्रो आदर्श, मपाईपनले समाजलाई फाइदा गर्ला जस्तो मलाई लाग्दैन। ज्ञान गुणका कुरा, कला र साहित्य, आर्थिक विकास, सहज जीवनयापन जस्ता सकारात्मक पक्षहरूले समाजलाई गुण लगाउनुपर्छ भन्ने मेरो भनाइ छ। र प्रेम अवश्यम्भावी छ, यो बिना संसार चल्दैन। मैले यो डाक्टर साहबलाई फेरि पनि मैले दोहोऱ्याएँ है। त्यो मलाई अलिकति च्वास्सै परिहाल्यो, त्यो चाहिँ कम्ती छ त्यसमा, च्वास्सै परिहाल्यो, त्यही कारणले मैले फेरि दोहोऱ्याएँ, अन्यथा नमान्नु होला। मेरा कविता प्रकाशित कथाहरू संस्मरण जस्ता लाग्छन् भन्ने पनि मैले पाएको छु। कसै संस्मरण छ, कथाहरू होइन भन्ने खालको कुराहरू। बिना संस्मरण त कथा बन्दै बन्दैन, केही नभोगिकन त कथा बन्दै बन्दैन। मेरो सोचाइ त्यतातिर छ। र हरेक कथाको अन्त्यमा दुई लाइन कविताका रूपमा प्रस्तुत गरेको छु। यो मेरो नयाँ प्रयोग हो। सङ्ख्यात्मक दृष्टिकोणबाट यो आठौँ कृति हो। यो रेल हो, चलिरहन्छ। मैले अनुरोध गरेँ। अन्त्यमा यो इस्वी सम्वत 2026 को नयाँ वर्षको अघिल्लो दिनमा मलाई यो अवसर दिनुभएकोमा नेपाल स्रष्टा समाजप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। म पनि यो नेपाल स्रष्टा समाजको आजीवन सदस्य, पहिले त कार्य समितिमै थिएँ। अब साथीहरूले बडो एक्सिलेन्ट गरिराख्नु भएको छ र खास गरेर यो अध्यक्षज्यूले मलाई जुन प्रेरणा दिनुभएको छ, अगाडि बढ्नुहोस् भनेर मलाई सहयोग गरिदिनु भएको छ, हौसला दिनुभएको छ। एकचोटि अब सानो थोरै मात्रै सिद्ध्याइहालेँ। हामी दार्जिलिङको यात्रामा थियौँ, अनि त्यहाँ बस्यो, रमाइलोसँग घुम्यौँ ओऱ्यौँ। र उहाँले एउटा शब्द मलाई भन्नु, बाटोमा धेरै हामी कविता सुन्ने सुनाउने कुरो गर्दै गयौँ र त्यहाँनिर गर्दाखेरि मेरो कविता राम्रो त छैन, तर सुनिदिनुहोस् भन्ने जरुरी छैन भनेर भन्नुभयो। मलाई त्यो दिनदेखि अलिकति साहस पनि बढ्यो कि हो, अब मेरो कविता राम्रो होला नहोला अर्को कुरो हो, तर के भने उहाँले भन्नुभयो त्यति ह्युमिलेट हुनुपर्ने केही कुरो छैन, लेख्ने हो, सुनाउने हो, भन्ने हो। 2 दुना 4 कविता काहीँ पनि हुन सक्दैन, 2 दुना 5 पनि होला, भर्सक 3 चाहिँ नहोस्, 4 भन्दा माथि नहोस्, 5 होला, 2 दुना 6 होला, बरु त्यसरी हुनुपर्छ भन्ने मेरो धारणा छ। अब मैले यिनै कुराहरू राखेँ, यहाँहरूले जुन मलाई उ गरिदिनु भयो, त्यसको लागि म विशेष आभार व्यक्त गर्छु।
धन्यवाद आजका स्रष्टा, फेसबुकको करामत कथा सङ्ग्रहका सर्जक जीवराज पोखरेल। एकदमै अब अन्तिम अन्तिमतिर छौँ हामी, धेरै समय बाँकी छैन। नेपाल स्रष्टा समाजको आज 19औँ स्थापना दिवस हो। सुरुदेखि नै आजको दिनसम्म नेपाल स्रष्टा समाजलाई यहाँसम्म ल्याइपुर्याउनका लागि निकै मेहनत गर्नुहुने र नेपाल स्रष्टा समाजका संरक्षक र